प्युठान नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने राप्ती अञ्चलको एक पहाडी जिल्ला हो। समुद्र सतहबाट 305 मिटरदेखि 3659 मिटरसम्म पहाड, डाँडा, बेसी र टारले सुसज्जित प्युठान पशुपालनको हिसाबले निकै उर्वर मानिन्छ। झण्डै 2.25 लाख जनसङ्ख्या रहेको यस जिल्लाको कुल क्षेत्रफल 1365 वर्ग किलोमिटर रहेको छ। यस जिल्लामा खेतीयोग्य जमिन 28,171 हेक्टर छ भने चरन तथा वन क्षेत्र क्रमशः 12,899 र 72,690 हेक्टर रहेको छ। पशुपालन गरिबी निवारण तथा आय आर्जनको भरपर्दो माध्यम हो भन्नेमा दुई मत छैन। पशुपालनको महत्त्वलाई ध्यान दिई पशुपालन व्यवसायलाई व्यवसायीकरण, विविधीकरण र सम्मानित आयमूलक व्यवसायको रूपमा विकास गरी कृषकहरूको जीवनस्तरमा सुधार गर्ने उद्देश्यले प्युठान जिल्लामा विक्रम सम्वत 2021 सालमा पशु चिकित्सालयको नामबाट हालको जिल्ला पशु सेवा कार्यालयको स्थापना भएको हो।
यस जिल्ला पशु सेवा कार्यालय प्युठानको मुख्य उद्देश्य पशुपालन व्यवसायलाई व्यवसायीकरण, विविधीकरण गरी किसानहरूको आय आर्जन वृद्धि गरी उनीहरूको पेसालाई सम्मानित बनाउने रहेको छ। यसै सिलसिलामा जिल्ला पशु सेवा कार्यालय प्युठानले चारवटा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जस अन्तर्गत सामुदायिक पशु विकास आयोजना, कबुलियती वन तथा पशु विकास कार्यक्रम, पशु सेवा प्रसार कार्यक्रम, पशु सेवा नियमन कार्यक्रम रहेका छन्। र त्यसमा पनि सबै कामहरू जिल्ला पशु सेवा कार्यालयले अथवा जिल्ला पशु सेवा अन्तर्गतका सेवा केन्द्र उपकेन्द्रले आफै नगरिकन कृषकहरू, कृषकहरूका समूह, समिति र कृषिजन्य व्यवसायमा लागेका व्यवसायी अथवा सहकारी अन्तर्गत रहेका सहकारीसँग सहकार्यमा काम गर्दै आइरहेको छ।
नेपाल सरकार कृषि तथा सहकारी मन्त्रालय पशु सेवा विभाग अन्तर्गत रहेको यस जिल्ला पशु सेवा कार्यालय अन्तर्गत पशु सेवा केन्द्र, उपकेन्द्रहरू रहेका छन् भने जिल्लाका विभिन्न सङ्घ संस्थासँग समन्वय गरी पशु विकासका विविध कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
यस जिल्ला पशु सेवा कार्यालयले कृषकहरूको क्षमता अभिवृद्धिको लागि स्थलगत तालिम, पशु सेवा केन्द्र उपकेन्द्रहरू मार्फत स्थलगत तालिम, जिल्लामा सम्बन्धित कृषकहरूको लागि जिल्ला स्तरीय तालिम जस्तो बाख्राको लागि बाख्रा पालन कार्यक्रमका तालिमहरू र उत्कृष्ट किसानहरूलाई क्षेत्रीय स्तर तथा राष्ट्रिय स्तरमा तालिमका कार्यक्रमहरू राखेका छौँ। पशु आहाराको कमीले गर्दा हाम्रा पशुहरूको उत्पादन कम हुने गर्दा जिल्ला पशु सेवा कार्यालयले पशु आहाराका थुप्रै कामहरू सञ्चालन गरेको छ। हामीहरूले गत सालदेखि नै बहुवर्षे घाँसहरूमा स्टाइलो, मोलासेस, नेपियर, अम्रिसो, टिम्बु जातका घाँसहरू वितरण गर्दै गएका छौँ भने यस वर्ष पनि नयाँ जातका घाँसहरू स्टाइलो, पासपालम, मोलाटो, त्यसपछि गएर डिस्मोडियम अनि बदामी जस्ता घाँसहरू चाहिँ कृषकहरूको खेतबारीमा लगाउने, डाली, कान्ला, डिलहरूमा लगाउने कामहरू गरिरहेका छौँ। र त्यसको साथै कृषकहरूको बाख्राको पशु स्वास्थ्य सुधारको लागि प्रत्येक 4 महिनामा जिल्ला पशु सेवा कार्यालयले नामले जुकाका औषधिहरू, आन्तरिक परजीवी तथा बाह्य परजीवी विरुद्धका औषधिहरू वितरण गर्ने र बेला बेलामा खोप लगाउने कार्यक्रमहरू पनि गरिरहेका छौँ।
जिल्ला पशु सेवा कार्यालय प्युठानबाट सञ्चालन भएका विभिन्न कार्यक्रममध्ये बाख्रा पालन कार्यक्रम निकै सफल कार्यक्रममा परिचित भएको छ। कम लगानीमा गरिबी निवारण र आय आर्जनको बलियो आधार मानिएको बाख्रा पालनले जिल्लाको 22 भन्दा बढी गाउँ विकास समितिमा राम्रो प्रभाव जमाएको छ भने अन्य गाउँ विकास समितिहरूमा पनि बाख्रा पालन बढ्दो स्थितिमा रहेको छ। जिल्लाबाट सञ्चालित बाख्रा पैँचो कार्यक्रम एवं घाँस विकास कार्यक्रमबाट बाख्रा पालनमा अत्यधिक वृद्धि भएको हो। हाल बाख्रा पालनमा समूहगत रूपमा कृषकहरू संलग्न भई राम्रै उपलब्धि हात पारिरहेका छन्।
हामीलाई बाख्रा सर जिल्ला पशु सेवा कार्यालयबाट कति 30वटा बाख्रा दिएको थियो। त्यसमा हामीले दुईवटा, हाम्रो समूह 5वटा हो, 5वटा समूहमा मध्येबाट यो दुई दुईजना छानेर मूल समिति गठन भएको हो।
त्यसमा दुई दुईजनालाई ती तीनवटा बाख्रा दिएको छ। हामीले जस्तो अर्को एक साल पालेपछि त बाख्रा ब्याउँछ, त्यसपछि अरू नपुगेका सदस्यलाई हामीले बाख्रा बाँडेर अनि पुर्याउने गरेका छौँ।
जिल्ला पशुसेवा कार्यालय प्युठानबाट सञ्चालित भैँसी पालन कार्यक्रमले पनि जिल्लामा निकै प्रभाव जमाएको छ। जिल्ला पशुसेवा कार्यालयबाट सञ्चालित घाँस विकास एवं पशु आहारा विकास कार्यक्रमका साथै धमाधम खोल्न थालेका डेरी सहकारीको कारण पनि भैँसी पालनमा वृद्धि भएको हो। यस कार्यालयबाट प्रदान गरिने भैँसी बीमा शुल्क, औषधि उपचार कोष तथा ढुवानी खर्चको कारण पनि कृषकहरू भैँसी पालनमा उत्साहित भएका छन्।
हाम्रो दीर्घकालीन कार्यक्रम त के छ भन्दाखेरि अब सहयोग त हामीले चाहिँ पशु स्वास्थ्य कार्यालयबाट पनि पाउनु पर्यो। अब हामीबाट मात्रै चाहिँ अहिले सम्भव पनि छैन र हामीले अब सबभन्दा अहिले फर्स्ट चाहिँ अब ती भैँसीहरूको उसबाट त अब 5वटा भैँसीले अब ठुल्ठुलो कार्यक्रम सञ्चालन गर्न सक्ने चाहिँ कुरो भएन। त्यसलाई चाहिँ हामीले अब दुध बिक्री, घिउ बिक्री गर्ने नै चाहिँ सामान्य कुरा लोकल बजारबाट त्यस्तो सोच लिएको छ। र पछि चाहिँ अब ती भैँसी राम्रो हुँदै आयो भने अब यो एरियाको जस्तो चाहिँ ओखरकोट एरियाको मैले आफ्नो चाहिँ विचारअनुसार अब यो 7, 8, 9 अनि यो बेल्ट भयो 1 नम्बर 2 नम्बर यी ठाउँहरूमा चाहिँ पुरै भैँसी पाल्न चाहिँ त्यस्तो उन्नत जातको भैँसीहरू पाल्न लगाएर अलि बृहत तरिकाले दुध डेरीहरू खोल्ने, जस्तो चाहिँ अब चिजहरू मिठाईहरू बनाउने र चाहिँ लोकल बजार अथवा चाहिँ जिल्लाभित्रको चाहिँ ठाउँहरूमा सप्लाई गर्ने योजना छ हाम्रो।
पशुपालनमा घाँसको स्थान महत्त्वपूर्ण मानिन्छ। दानाको खर्च घटाउने, दुध बढाउने र पशुलाई हृष्टपुष्ट बनाउने एउटा बलियो आधार हरियो घाँसपात नै हो। कृषकलाई घाँसपात खोज्न टाढा जानु नपरोस्, सजिलै घाँस काटेर खुवाउन सकियोस् भन्ने हेतुले सार्वजनिक तथा निजी जग्गामा घाँस खेती गर्न कृषकहरूलाई प्रोत्साहित गरिएको छ।
यो घाँसहरू रोपेर हामीलाई टाढा जानु परेन घाँस काट्न, अनि धेरै टाइम लागेन घाँस काट्न, अनि यो घाँसमा सुबिस्ता हुने रहेछ भन्ने त्यति बुझ्दैछौँ।
पुरानो जातको घाँस काट्दाखेरि हामीलाई के हुन्थ्यो भन्नुहुन्छ भने अब घाँस सानो हुन्थ्यो, छोटो हुन्थ्यो र त्यति पोसिलो मानिन्न थियो होला। हामीले धेरै दाना खुवाउँथ्यौँ। त्यसको घाँसको सट्टामा हामीले अलिक दाना बढी खुवाउनु पर्थ्यो। अहिले हामीलाई के अनुभव भएको छ भन्दाखेरि जुन सरहरूले ल्याइदिएर दिएको घाँस दिनुभएको छ, त्यो घाँस काट्दाखेरि अब आफूले रोपेको घाँस राम्रो पनि हुने, एकछिनका समय पनि कम लाग्ने। आफूले रोपेको घाँस काट्दाखेरि त्यो समयमा हामीले अन्त परिचालन गरेर केही उपलब्धि ल्याउन सकिने, त्यो समयले समयको चाहिँ त्यो हिसाबले बचत भइरहेको छ हामीलाई त्यो घाँस काट्दा। अर्को कुरो भैँसी दुध दिने भैँसीहरूलाई त्यो पोसिलो पनि हुँदो रहेछ भने जस्तो, किनभने चैत वैशाखमा हामीले जस्तै जई घाँस अनि त्यो अर्को तिन थरीको घाँस चाहिँ दिनुभएको थियो हामीलाई, तिनी मिसाएर खुवाउँदाखेरि दुध घटाएन हाम्रो चैत वैशाखमा। जति साउन भदौमा दिन्थ्यो त्यति दुध चैत वैशाखमा पनि हामीले पायौँ। त्यो घाँसको उपलब्धि हामीले त्यही पाएको छौँ अहिले। त्यो घाँस चाहिँ अति राम्रो हुँदो रहेछ, दाना कम दिए पनि हुँदो रहेछ। त्यो घाँसले प्रयोग गरेर हामीले हेऱ्यौँ, हेर्दाखेरि दाना कम दिए पनि दुध चाहिँ उति बराबर, दाना थोरै दिए पनि दुध चाहिँ दाना धेरै दिएको जति हामीले पायौँ त्योबाट।
हाम्रो यो चाहिँ समूह मार्फत समिति गठन भइसकेपछिको अवधि र त्यस पूर्वको अवधिमा हाम्रो धेरै भिन्नता पाइरहेका छौँ हामीले। त्यस पूर्व हामीसँग जुन यहाँ लोकल जातका घाँसहरू मात्रै थिए, हामीसँग उन्नत जातका घाँसहरू हामीलाई चाहिँ प्राप्त हामीले पाउन सकेका थिएनौँ, उपलब्ध गराउन सकेका थिएनौँ। आफ्ना व्यक्तिगत समस्याहरू हाम्रो व्यक्तिगत रूपमै जान्थे, सामूहिक रूपमा हाम्रो समस्याहरू आउने थिएनन्। अहिले हामी चाहिँ समूहमा गइसकेपछि र आय आर्जनका कामहरू गर्दा पनि हामीले चाहिँ समूह रूपमै अगाडि आइरहेका छौँ काम गर्नको लागि र यसले गर्दाखेरि धेरै भिन्नता छ। र पशुहरूमा पनि यो चाहिँ गोठको बारेमा एक पशुदेखि अर्को पशुसँग बाँध्ने प्रक्रियामा ठाउँको फरकमा अनि चाहिँ दाना खुवाउने सम्बन्धीमा आदि कुरामा हामीले धेरै भिन्नता पाइरहेका छौँ।
गरिब तथा पिछडिएका वर्ग र महिलाहरूको आय स्रोत बढाउन जिल्लाबाट सञ्चालित विशेष पशुपालन प्याकेज कार्यक्रमहरू, सिपमूलक तालिम, पशुपालन व्यवसायीकरण, स्रोत व्यवस्थापन, उन्नत घाँस खेती, पशुको नस्ल सुधार एवं सेवा टेवा प्रदान गरी दुध, फूल, मासु र ऊन उत्पादनमा उत्प्रेरणा जगाउने कार्यक्रमहरूले जिल्लालाई निकै समृद्ध बनाउँदै लगेको छ।
हामीहरूले अब जिल्लालाई घाँसको एउटा स्रोत केन्द्रको नमुनाका रूपमा राखेका छौँ र बाख्राको स्रोत केन्द्र जिल्लामा र छिमेकी जिल्लामा पनि पाउन असाध्यै गाह्रो भएको हुनाले हामीहरूले अब आगामी वर्षदेखि बाख्राका स्रोत केन्द्र स्थापना गर्ने कामहरू हाम्रो कार्यक्रममा पनि र सहकार्यमा काम गर्ने गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जिटिजेडसम्म पनि को पासरा कार्यक्रम अन्तर्गत पनि सञ्चालन गर्ने लक्ष्य लिएका छौँ।
परिवर्तित समयमा अझ बढी परिष्कृत र परिमार्जित हुँदै कृषक सेवामा समर्पित यस जिल्ला पशु सेवा कार्यालयलाई सबैको सहयोग र हौसला पाइरहेमा पशुपालनको क्षेत्रमा प्युठान जिल्लालाई नमुना जिल्ला बनाउन सकिन्छ भन्नेमा पूर्ण विश्वास छ।